हेलो गाइज, welcome छ सबैजनालाई मेरो भ्लगमा फेरि पनि। अनि आज चाहिँ फेरि हामी कता निस्किँदैछौँ। अनि एज you all know, हाम्रो प्यारेन्ट्सहरू आउनु भएको छ नेपालबाट। अनि त्यही हो, हामीले अब घुमाउनु लिएर जान लाग्छौँ। अनि आज चाहिँ मेरो डे अफ छ। अनि हामी चाहिँ अब डाउन साउथ जान लाग्यो। अनि अहिले एकदम गर्मी पनि छ। अनि पहिलो हामी चाहिँ सोनुलाई पिक गर्न जान्छौँ। अनि त्यसपछि चाहिँ हामी जर्नी सुरु हुन्छ। अनि आज म कहाँ कहाँ जान्छु सबै देखाउने नै छु है। अनि जे होस्, आज चाहिँ हामी जाने भनेको लोकेसन चाहिँ ड्रेसब्रुक वेयर हो, जुन चाहिँ 1 आवर 20 मिनट्स छ। अनि त्यसको हार्वे अराउन्ड पर्छ, जुन चाहिँ पर्थको साउथ अफ the रिजनमा पर्छ। अनि जस्ट ट्राफिक अब के हुन्छ बाटोमा देखाउने छु, किप वाचिङ है त। अस्ट्रेलियाको गर्मी कस्तो भइरहेको तपाईँलाई?
एकदम हट।
तपाईँलाई?
यति तातो यति तातो कि अन्डा राख्दै पाक्छ होला।
एकदम गर्मी छ, 40 डिग्री देखाएको छ गाडीमा। अहिले हामी चाहिँ रिभर वेल छौँ है। अनि यहाँ चाहिँ हामी म पार्कमा छु, सोनुलाई वेट गर्दै हो। अनि सोनुको लागि चाहिँ हामीले कपडा लिएर आएको थियौँ, कामबाट स्ट्रेट जान लाग्यो, त्यही भएर चेन्ज गर्दैछ। एकदमै गर्मी छ है, लास्टै गर्मी छ। गाडीको पनि त्यो ह्यान्डलहरू पनि एकदम तातेर एकदम पोलिरहेछ। गर्मी पनि यति छ कि यो यस्तो तातिरहेछ पोलेर। चाहिँ यो ट्रकको पट पनि रहेछ, यहाँ सामानहरू लोड भइरहेछ। अनि यो चाहिँ पेट्रोल स्टेसन हो बाटोको छेउमा। डेन्जर ठुलो ट्रक गइरहेछ सामान बोकेर। त्यो ट्रक नेपालमा छ त?
छैन, 12 चक्के 14 चक्केसम्म हुन्छ। अचेल अलिअलि आउनु थालेको जस्तो।
गाडी रोकिरहेको छु, यताबाट चाहिँ दुई साइडबाट गाडी आइरहेछ। अनि जहिले पनि कन्ट्री साइडमा गाडी रोक्दाखेरि इमर्जेन्सी लेनमा रोक्दै हुनुहुन्छ भने चाहिँ जहिले इमर्जेन्सी लाइट चाहिँ बाल्नुपर्छ है, नत्र भए चाहिँ थाहा हुँदैन। यस्तो स्पिडमा गाडी आइरहेको हुन्छ, अनि त्यो चाहिँ नोटिस गर्नुपर्छ। हामी चाहिँ बिचमा छौँ कतै है, यसो रोकेछौँ रेस्ट लिन। अनि त्यहाँ चाहिँ गाईहरू छ। कस्तो लागेको थियो यहाँको गाईहरू चाहिँ?
एकदम राम्रो, मोटो झिङ्गा चाहिँ अझै आउने रहेछ है यहाँ।
यहाँ चाहिँ झिङ्गा चाहिँ एकदम समस्या।
कति मोटो मोटो गाईहरू है। त्यत्रो डिग्रीमा पनि यिनीहरू यतिकै शान्त होला।
यहाँ चाहिँ झिङ्गाहरू छ है, झिङ्गा चाहिँ एकदम आउँछ यो अहिले गर्मीमा। त्यही भएर अब चाहिँ हामी ड्रेसब्रुक पुग्दैछौँ ल है त। हामी छौँ वारोना है। अनि यो वारोना चाहिँ पर्थबाट साउथ त्यही 1 आवर 20 मिनट्स ड्राइभको एउटा टाउन हो। अनि यहाँबाट ड्रेसब्रुक वेयर चाहिँ अब जम्मा 5 मिनट्स अवे हो। अनि जस यो सानो टाउन छ, खासै केही छैन, अलिअलि मान्छेको रमझम छैन। अनि जस एकछिन चाहिँ म यहाँ राउन्ड हान्दैछु, अनि त्यसपछि चाहिँ हामी ड्रेसब्रुक वेयर जान्छौँ। अनि यहाँ चाहिँ एउटा मेमोरियल हल रहेछ। अनि ट्राफिकहरू चाहिँ खासै केही पनि छैन, ट्राफिक लाइटहरू पनि छैन यहाँ है। अब त्यही हो, जसै ट्राफिकहरू पनि नबन्ने होला। त्यहाँ पेट्रोल स्टेसन रहेछ। अनि त्यहाँ चाहिँ एउटा मेमोरियल पार्क रहेछ यो साइडमा। अनि स्पेसली यो कन्ट्री साइडहरूतिर चाहिँ त्यही हो, फ्युलहरू चाहिँ एकदम एक्सपेन्सिभ नै हुन्छ। अनि जति बेला पनि म यो साइडहरू आउँछु, मैले गाडी चाहिँ फुल ट्याङ्क गरेर आउँछु, किनकि फ्युल चाहिँ एक्सपेक्ट गर्नै सकिँदैन। पर्थमा $1.60 पर्ने यहाँ $2 पर्न सक्छ। त्यही भएर युजली जो जो ट्राभल गर्छ कन्ट्री साइड, फ्युलहरू चाहिँ जहिले पनि ब्याकअपमा राखेर जाऊँ। अनि यो त खासै टाढा पनि होइन। अनि कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ?
एकदम रमाइलो। पर्थ गाउँ भन्थे, गाउँको नि गाउँ यति विकसित रहेछ।
गाउँ पनि गाउँ रे, यति विकसित है।
यति सिस्टमेटिक।
यस ड्रेसब्रुक गएर आइपुग्यौँ।
अनि यो चाहिँ म 6 टाइम आएको हो। हरेक टाइम प्यारेन्ट्सहरू लिएर आउँदाखेरि म लिएर आउँछु। मलाई यो ठाउँ राम्रो लाग्छ किनकि ड्राइभिङ पनि खासै छैन। र पछाडिको एरिया चाहिँ यस्तो छ, चाहिँ सानो लेक जस्तो हो। अनि त्यहाँ चाहिँ पछाडि पौडी खेलिरहेको छ मान्छेहरू। अनि ठ्याक्क अहिले आँखामै घाम परिरहेछ, त्यही भएर यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ यो चस्मा चाहिँ चाहिन्छ है, पोलराइज चस्मा, किनकि गर्मी चाहिँ यो घामले चाहिँ सिधै आँखामा हान्छ। अनि स्पेसली ड्राइभ गर्ने भएपछि चाहिँ पोलराइज चस्मा ल्याएर हिँडिरहेको जान्छु। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ चाहिँ?
एकदम रमाइलो, पोखरा पोखरा फिल
पोखरा बेगनासताल जस्तो छ नि त यो ठाउँ।
पोखरा ठुम्का ठुम्का लमजुङतिर बेगनास तालको माथितिर गए जस्तो
मलाई त्यही त, यहाँ चाहिँ ट्याक्क त्यस्तै ठाउँ लाग्छ कि मलाई। यो ठाउँ चाहिँ ट्याक्कै यो बेगनासताल जस्तो लाग्छ। पछाडि चाहिँ ठ्याक्क त्यो रूपाकोट हुँदै माथि चढ्ने लमजुङ चढे जस्तो। अनि त्यस्तै हो। अब हामी एकछिन यहाँ बस्छौँ, एकछिन घुम्छौँ यहाँ, अनि त्यो पछि हामी निस्किनु पर्ने हुन्छ। खासै हेर्नको लागि चाहिँ केही पनि छैन, त्यही लेक हो। अनि सब प्लेइङ ग्राउन्ड जस्तो छ, एउटा ट्रायल टाइपको बनाएको रहेछ।
चिरकुट।
चिरकुट अब गाली खायो। ओ चिरकुट
आउनु, पानी कस्तो चिसो छ।
रुका पनि आउँछ।
बस्नु।
हामीसँग चिरकुट छ, वही चिरकुट। अस्ट्रेलियामा के रहेछ त मेन प्रब्लम? झिङ्गा। अनि यहाँ चाहिँ बिगेस्ट प्रब्लम भनेको चाहिँ अस्ट्रेलियामा यो समर टाइममा माखा चाहिँ एकदम प्रब्लम हो है। त्यही भएर जहाँ पनि ट्राभल गर्दै हुनुहुन्छ यो नेट चाहिँ लाएर हिँड्नु होला, नत्र यो माखाले चाहिँ मार्छ है समरमा स्पेसली। अनि यहाँ चाहिँ नि माखा लास्टै नै छ है। अनि तर भ्यू चाहिँ बवाल छ है, त्यही भ्यू चाहिँ यस्तो बवालै छ। अनि त्यो पारीको डाँडा चाहिँ मलाई सही लाग्छ है, स्पेसली यस्तो नाङ्गो डाँडा चाहिँ बेगनासताल जस्तो भाइ भइरह्यो मलाई यहाँ देखेर। अनि अब चाहिँ हामी यहाँ एकछिन घुम्छौँ, अनि घुमेर चाहिँ हामी यहाँ फोटोसोटो लिनुपर्ने छ। अनि त्यही हो, आज चाहिँ म बसन्ती मेमोरियलको जर्सीमा छु है, एज अलवेज। अनि त्यही हो, अब चाहिँ हामी यहाँ एकछिन घुमेर अनि हामी निस्किनु पर्ने हुन्छ, किनकि another 1.5 hour drive back छ। अनि जस टाइममै पुग्नुपर्छ, राति भएपछि हल्का निन्द्रा लाग्ने फिल हुन्छ बिहानै उठेको। अनि त्यही भएर एकछिन हामी यहाँ रमाइलो गर्नेछौँ, घुम्छौँ है। अनि यो ठाउँ चाहिँ पपुलर फर क्याम्पिङ, पिकनिक, बार्बिक्यूहरू गर्नको लागि। अनि पहिला पनि आएको थिएँ म, लास्ट टाइम पनि आएको थिएँ। अनि मैले फ्यामिली आउँदा चाहिँ जहिले गो टु प्लेस हो। अनि त्यही हो, यो चाहिँ ड्रेसबुक गएर खासै केही पनि त छैन यहाँ, त्यही हल्का बच्चाहरूको लागि खेल्नको लागि चाहिँ अहिले पार्कहरू बनाएको रहेछ। तर माखाले चाहिँ एकदम welcome हान्यो हामीलाई। सिन छ ओइ चिरकुट यता। गाडी चाहिँ फोहोर भइसक्यो। यहाँको झिङ्गाले गाह्रो बनायो तपाईँलाई।
झिङ्गा अति अति झिङ्गा टाँसिने खाले।
झिङ्गा चाहिँ टाँसिनेवाला छ, नत्र भए यो ठाउँ राम्रो छ।
होइन ठाउँ त राम्रो।
अब हामी निस्किँदैछौँ यहाँबाट। ल अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि घर फर्किनुभन्दा अगाडि चाहिँ हामी यहाँ एकछिन रोकेको। अनि यो चाहिँ पिन्जारा भन्ने ठाउँ रहेछ, जस यो म्यान्ड्राबाट नेक्स्ट प्लेस हो। अनि जस यहाँ चाहिँ सानो टाउन हो, अनि ट्राफिक लाइटहरू सबै छ। अनि हामी चाहिँ यत्तिकै टाउन घुम्नु भनेर निस्किरहेको छौँ। अनि जस खासै बिजी त छैन, हल्का क्वाइटै लाग्यो।
पुरानो टाइपको घरहरू रहेछ। अनि अहिले चाहिँ अब सनसेटहरू हुन लाग्यो। दोकानहरू पनि खासै खुलेको छैन, अलिअलि खुलेको छ। अनि यहाँ चाहिँ क्रिसमसको तयारी सुरु भइसक्यो। गाइज हामी चाहिँ यहाँ ट्राभल हुँदैछौँ अनि ठ्याक्क बाटोमा एउटा ब्रिज देख्यौँ। ब्रिज चाहिँ मजाको रहेछ, टक्क मजाको ब्रिज छ। जान मिल्छ कि मिल्दैन थाहा छैन, तर हामी जाँदैछौँ। यो ब्रिज चाहिँ खडै लाग्यो मलाई, सानो मजाको झोलुङ्गे टाइपको ब्रिज रहेछ। यो ब्रिज चाहिँ म धेरैचोटि ट्राभल भएको थिएँ, तर फर्स्ट टाइम देखेको है। अनि जस राम्रो रहेछ टक्क ब्रिज, यता चाहिँ ब्रिज अनि यता चाहिँ रिभर टाइपको रहेछ। टक्क मजाको रिभर छ है। अनि हामी जाँदैछौँ। यो चाहिँ नेपालमा गाउँमा उसमातिर ब्रिज कटे जस्तो देखिएछ। ठ्याक्कै यो ब्रिजले चाहिँ जोइन गर्दो रहेछ यो वार र पार। त्यस मजा लाग्यो मलाई यो ठाउँ चाहिँ। अब यत्रो वाकमा गयो, फेरि अल the way back पुग्नुपर्छ हामी। यो ब्रिज चाहिँ डेन्जर लामो छ, हामी अल the way झर्दैछौँ। कस्तो लाग्यो तपाईँलाई यो ब्रिज चाहिँ?
एकदम रमाइलो, हल्लिने रहेछ
हल्लिने रहेछ है, जुलुङ तुलुङ हल्लाइरहेछ, तल खोला छ। नेपालमा गाउँमा हिँडे जस्तो भयो नि त।
गाउँमा।
टक्कै यो नेपाली स्टाइलमा बनाएको रहेछ, टक्क खोला नि छ यता। त्यही त अनेक गर्छन्, त्यहाँ सनसेट हुँदैछ। ल फाइनली हामी है अनएक्सपेक्टेडली चाहिँ यो ठाउँ आइपुग्यो। हामी चाहिँ खासमा अघिकै बाटो फर्किनु लाग्थ्यौँ, तर होइन त्यही बाटो अघि किन फर्किने भनेर चाहिँ म यो बाटो आएको। ठ्याक्क साइडमा यस्तो कुरा देखियो, जस राम्रो ठाउँ रहेछ, जस एकदम क्वाइट छ। अनि अब चाहिँ 6 o'clock भयो होइन, सबै दोकानहरू बिस्तारै बिस्तारै खुल्दो रहेछ। सायद यहाँ डिनरहरू मात्रै युजली पाउँछ होला। अनि बिस्तारै होटलहरू पनि दोकानहरू खुल्दैछ। अनि अब चाहिँ हामीलाई टु लेट भइसक्यो, अब चाहिँ हामी घर जानुपर्छ। यहाँबाट अनदर 50 मिनट्स छ। अनि जस बेलामा घर पुग्नुपर्छ। अब ट्राफिक त हुँदैन अहिले, तर जस राति चाहिँ सकेसम्म मैले गाडी चलाउन स्किप गरेर आउँछु। अनि ठाउँ चाहिँ यस्तो राम्रो लाग्यो है, जस ठ्याक्क अब सनसेट हुँदैछ। अनि यस्तो छ पछाडि चाहिँ, यहाँ चाहिँ एउटा सानो पार्क रहेछ, अनि सबैलाई मन पर्यो अरे। अब चाहिँ ठ्याक्क सनसेट हुन लाग्यो, हामी हिँड्छौँ गार्डन।
सनसेट भइसक्यो अवस्था।
अनि यहाँबाट सनसेटै भइसकेको अवस्था छ यहाँ, 62 किलोमिटर। अनि धेरै ल्यान्ड खाली भयो होइन अब जग्गा।
है धेरै कति हो कति हो, खाली खाली खाली। 100 वर्षमा पनि नभरिने। पछि चाहिँ यो सबै रेसिडेन्सी हुँदै जान्छ गर्छ होला नि है, गर्छ गर्छ त बढ्दै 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 यसरी आउँदै रहेछ कि है।
रेसिडेन्टहरू। जस तपाईँलाई कस्तो लाग्यो त आजको दिन एज अ होल?
एकदम रमाइलो, एकदम राम्रो राम्रो ठाउँहरू घुमियो, गाउँ गाउँमा पुग्यो, हेरियो,
जस मजा भयो आजको दिन एज अ होल।
रमाइलो लाग्यो। गाउँ देखियो, खेतीपाती पनि देखियो अलिअलि,
अब बिस्तारै हामी अरू अरू ठाउँ पनि जानुपर्ने हुन्छ।
गाई फार्म, गोरु फार्म।
सोनुलाई कस्तो लाग्यो भन्दै सोनु? त्यो झिङ्गाले वाइल गाह्रो बनायो तिमीलाई चाहिँ। अनि रियालाई?
मलाई त रमाइलो भयो, रमाइलो रमाइलो भयो।
अनि हाम्रो
किनभने बिचमा दिदीको फोटो हाल्ने बेला जाली लगायो।
जाली लाग्यो। अनि मम्मीलाई कस्तो लाग्यो पछाडि
मम्मी सुतिरहेको।
सुतिराख्नु भएको छ?
जस्तो अब एकछिनपछि एलीहरूलाई सुतेर
आधी घन्टापछि उठेपछि रमाइलो लाग्छ।
यो त एउटा फार्मै काठमाडौँभन्दा ठुलो होला जस्तो है।
त्यति के कम छ त यो। यतिकै स्पिडमा गाडी कुदायो भने काठमाडौँ वारपार त एकैछिनमा हुन्छ नि क्या, एक रुपियाँ नै लाग्दैन।
त्यही त।
होइन?
अहिले हामी आएको डिस्टेन्स भनेको लगभग पोखरा काठमाडौँ जस्तो हो, तर जम्मा 1 घन्टा 20 मिनटमा पुग्छ।
त्यही त। सुन्धाराबाट अब थानकोट कति होला भने जस्तै 12-15 किलोमिटर होला नि। त्यहाँबाट भक्तपुर गर्ने होला 12-15 किलोमिटर, 30 किलोमिटर झन्डै यताउति राखेर पनि 40 किलोमिटर, 40 किलोमिटर भने 5-10 मिनटमा सिधाइदिन्छ।
त्यही कुरो पोखरा काठमाडौँ नेपालमा गऱ्यो भने लाग्छ 7-8 घन्टा। त्यो अब हामी जाँदैछौँ। आजको दिन रमाइलो भयो, अब चाहिँ घर गएर भेट्नुपर्ने हुन्छ है त। हाम्रो मोमो बन्दैछ आज। कस्तो लाग्यो यहाँको ऱ्याप तपाईँलाई? आफै बनाएको
गाह्रो गाह्रो हुने जस्तो देख्यो।
गाह्रो हुने जस्तो देखेँ, यता हेरेर बोल।
मैले यहाँ हेर्नै भ्याएको छैन।
ऱ्याप चाहिँ बनेकै छैन कि त्यहाँ पहिला। यो ऱ्यापले साह्रो हुन्छ होला किन? गोलो ऱ्याप त यस्तो छ त, गोलो हुन्थ्यो होइन ऱ्याप?
गोलो पाएन कि त्यही भएर।
ए
गोलो हुने भन्दाखेरि पनि यो कस्तो साह्रो के,
यहाँ हाम्रो एक्सपर्टिजलाई मैले सोचेको थिएँ, उहाँले फ्लप हुनुभयो जस्तो देखेको छ।
एक्सपर्ट नेपालबाट हाम्रो
इम्पोर्टेड एक्सपर्टले यहाँ मलाई स्याड बनाउने बेला भयो नि।
इम्पोर्टेड मोमो नबनेको अवस्था, रियाले बनाएको चाहिँ बनेको अवस्था।
नबनेको अवस्था यस्तो गर्दा नमेत हेर त, यसरी चाहिँ यसरी गर्ने टाल्ने के गर्नु त अब?
तान्ने त तान्ने नै हो।
त्यो क्यामेरा देखाएर मलाई नर्भस गरेको अवस्था।
मोमो बिगार्दैछ यहाँ, मोमो रेडी हुँदै।
अहिले टेक्निकली मोमो भएछ।
नयाँ डिजाइनको मोमो बन्यो।